त्रिवीलाई आधुनिक सुविधा सम्पन्न शैक्षिक संस्थाका रूपमा विकास गर्दै लैजाने प्रधानमन्त्री देउवाको भनाई, परिमार्जन गर्दै अघि बढ्न आवश्यक रहेको तर्क। नागरिकता विधेयक फिर्ता लिने सरकारको प्रस्तावमा एमाले सांसदहरूको आपत्ति, संसदीय प्रणालीलाई चुनौती दिएको भनाई। कम्युनिस्ट मिलेको हेर्ने चाहना जनतामा रहेको एमालेका पोलिट ब्युरो सदस्य भट्टराईको भनाई, नमिले संविधान कार्यान्वयन सही दिशामा नजाने उल्लेख। न्यायाधीश नियुक्ति सम्बन्धी मापदण्ड राजपत्रमा प्रकाशित, न्यायाधीश नियुक्ति परिषदको रोजाइमा नभएर मापदण्डको आधारमा हुने। माओवादीद्वारा नेता नारायण काजी श्रेष्ठ र कृष्ण बहादुर महरा उपाध्यक्षमा चयन, 156 सदस्यीय पोलिट ब्युरो गठन। माओवादीद्वारा अन्तर्घात गर्नेको रिपोर्ट 15 दिनभित्र तयार गरी कारबाही गर्ने तयारी, आरोप पुष्टि भए पार्टीबाट निष्कासन गरिने। एकीकृत समाजवादीको तर्फबाट प्रतिनिधि सभाको प्रमुख सचेतकमा सरला यादव मनोनयन, पार्टी संगठन विस्तार गर्ने निर्णय। बलात्कारको घटनामा 2 वर्ष हदम्याद राख्ने संसदीय समितिमा सहमति, बालबालिका र अशक्तका लागि 3 वर्षे समयसीमा। प्रधान सेनापति शर्मा र भारतीय राजदूत श्रीवास्तवबीच जङ्गी अड्डामा भेटवार्ता, द्विपक्षीय पारस्परिक सम्बन्धका विषयमा छलफल। आइजिपी धीरज प्रताप सिंह र काठमाडौँ महानगरका मेयर शाहबीच भेटवार्ता, ट्राफिक र फोहोर व्यवस्थापनबारे छलफल। सरकारी सुविधा बापत पाएको गाडी बेचेर रोलर किन्ने धरान उपमहानगरका प्रमुख राईको घोषणा। बाजुराको बुढीगंगा नगरपालिकामा मतगणना सुरु, प्रमुखमा कंग्रेसका रङ्ग खाती र एमालेका रामबहादुर बानियाबीच प्रतिस्पर्धा। नेवी संघद्वारा त्रिचन्द्र कलेजको पुनर्निर्माणका लागि सरकारको ध्यानाकर्षण, संरचनाहरूको निर्माणका लागि आग्रह। त्रिचन्द्र क्याम्पसको भवन पुनर्निर्माण हुनुपर्ने भन्दै विद्यार्थीहरूद्वारा प्रदर्शन, लामो समय हुँदा पनि पुनर्निर्माणमा चासो नदेखाएको आरोप। एनसेल आजिआटी लिमिटेडद्वारा रिङ रोड ग्रीन बेल्टको उद्घाटन, 2024 सम्म संरक्षण गर्ने। बच्चामा प्रयोग गरिने बायोडी ड्रप्स नामक औषधिको बिक्री वितरणमा रोक, औषधिको प्रयोगले बच्चामा नकारात्मक असर। कृषि विकास बैंकद्वारा 152 पदका लागि दरखास्त आह्वान, साउन 12 गतेभित्र आवेदन दिन सकिने। बुटवल खानेपानी आयोजना 3 दशकदेखि अलपत्र, बजारमा मिनरल वाटर र ट्याङ्करको पानीको माग बढ्दो। सङ्खुवा सभामा मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु, 42 जना घाइते। भक्तपुरमा ट्रकको ठक्करबाट स्कुटर चालकको मृत्यु, मृत्यु हुनेमा 32 वर्षीय माधव बस्नेत। राउटे युवतीमाथि यौन दुर्व्यवहार गर्नेलाई सुर्खेत जिल्ला अदालतद्वारा 7 वर्ष कैद सजाय, 2 लाख जरिवाना। सल्यानमा 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा 2 जना पक्राउ, पक्राउ पर्नेमा रमेश भण्डारी र दिल्ली बस्नेत। नेपालमा थप 98 जनामा कोरोना संक्रमण पुष्टि, 27 जना संक्रमण मुक्त। काठमाडौँमा 23 जनामा हैजा संक्रमण पुष्टि, सतर्कता अपनाउन चिकित्सकको सुझाव। नेपालको सिमेन्ट औपचारिक रूपमा भारत जान थाल्यो, तानसेन सिमेन्ट निर्यातसँगै व्यापार घाटा कम हुने विश्वास। नेप्सेमा दोहोरो अङ्कको गिरावट, 1 अर्ब 16 करोड रुपैयाँको कारोबार। माथिल्लो हेवा खोला जलविद्युतको प्रारम्भिक सेयर खुला, 15 करोड रुपैयाँ बराबरको आइपिओ जारी। नेपाल इन्सुरेन्सका संस्थापकद्वारा 21,57,615 किता सेयर बिक्री खुला, संस्थापक सेयर धनीले मात्र आवेदन दिन सक्ने। नेपाली बजारमा आज सुनको मूल्य स्थिर, प्रति तोला 94,600 रुपैयाँमा कारोबार। मौद्रिक नीति निर्माणको काम अन्तिम चरणमा पुगेको राष्ट्र बैंकको भनाई, साउनको पहिलो हप्ता सार्वजनिक गर्ने तयारी।
नेपाली चलचित्र दोक देशभर प्रदर्शन, तत्कालीन सरकार र माओवादी बीचको सशस्त्र द्वन्द्वको कथावस्तु समेटेको जानकारी। पश्चिमी देशहरूले रुस विरुद्ध दशकौंदेखि आक्रामक व्यवहार गरेको रुसी राष्ट्रपतिको आरोप, रुसलाई हराउने इच्छा भई युद्धका लागि तयार हुन चुनौती। स्नेक आइल्यान्डमा युक्रेनको झण्डा फहराउनुको अर्थ युक्रेनलाई टुक्र्याउन असम्भव भएको युक्रेनी राष्ट्रपतिको भनाई। बेलायतकी एक प्रशिक्षार्थी महिला विमान चालकको लामखुट्टेले टोक्दा मृत्यु हुनेमा 21 वर्षीय ओरियाना पेपर। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली हानी हत्या, हत्यामा संलग्न एकजना प्रहरी नियन्त्रणमा। तिब्बतको कुनै पनि मामिलामा नबोल्न भारतलाई चीनको चेतावनी, धर्मगुरुलाई उचालेर आन्तरिक मामिलामा नजर लगाउन खोजेको आरोप। बेलायतमा नयाँ प्रधानमन्त्री चयनको लागि प्रक्रिया सुरु, नयाँ प्रधानमन्त्री कन्जर्भेटिभ पार्टीबाटै बन्ने निश्चित। न्युजिल्यान्ड र अस्ट्रेलियाले व्यापारिक सम्बन्धलाई बढावा दिने दुई देशबीच सहमति। नवौं राष्ट्रिय खेलकुदका लागि राखेपको सक्रियता, बजेट अभाव हुन नदिने खेलकुद मन्त्री गहतराजको प्रतिबद्धता। आईसीसी पुरुष टी20 क्रिकेट विश्वकपको ट्रफी नेपाल पनि ल्याइने, अगस्त 30 र 31 तारिक काठमाडौँमा ट्रफी प्रदर्शन। विम्बल्डन टेनिसमा नाडालले नाम फिर्ता लिएपछि किर्गोस फाइनलमा महिलातर्फ ओन्स जावेर र एलिना रेबकिना। महिला युरोमा नर्वे विजयी, उत्तरी आयरल्यान्ड 4-1 गोल अन्तरले पराजित। पहिलो टी20 अन्तर्राष्ट्रिय खेलमा भारत विजयी, इङ्ल्यान्ड 50 रनले पराजित। लिभरपुलका डिफेन्डर जोए गोमेजद्वारा क्लबसँगको सम्झौता नवीकरण, क्लबमा थप 5 वर्ष रहने। तेस्रो टी20 आई खेलमा वेस्ट इन्डिज विजयी, बङ्गलादेश 5 विकेटले पराजित।